So hello guys, welcome back to my another episode and new भ्लगमा हजुरहरूलाई फेरि आज पनि स्वागत छ। र आजको भ्लगमा चाहिँ हामी जाँदैछौँ खेतमा घाँस काट्नलाई र फाइनली यता पछाडि रहेको छ हाम्रो खेत। र घाँस चाहिँ यति धेरै थियो कि मलाई चाहिँ घाँस देखेर नै जाँगर मरिसक्यो। सासूआमा पनि काम गर्न पनि के साह्रो अल्छी गरेको भनेर कराइरहनु भएको थियो। यति धेरै घाँस देखेपछि चाहिँ कसरी कसको पो जाँगर चल्छ र सो छोरी लगेपछि त काम गर्नु पर्यो भन्दै हुनुहुन्थ्यो। म भने क्यामेरा ठुराइरहेको थिएँ। सो हामीले चाहिँ सबै घाँस काट्नुपर्ने थियो र मलाई चाहिँ जाँगर पिटिक्क चलेको थिएन, तर पनि के गर्नु, अब छोरी लगिदिएपछि काम पनि हल्का हानिदिनै पऱ्यो। सो फाइनल्ली म लागेँ घाँस काट्नतिर। सो लङ टाइमपछि घाँस काट्न लागेको, ओभरै गाह्रो भइरहेको। सो एकछिनको घाँस कटाएपछि फाइनल्ली हामीले घाँस काटेर पनि सकाइसक्यो होइन गाइस। र हामीले काटेको घाँस चाहिँ सासुआमाले चाहिँ यता पुला पार्दै हुनुहुन्थ्यो। म भने हामीले लगाएको तरकारी कस्तो भयो भनेर त्यो यसो खेतबारीतिर गएको। लसुन चाहिँ ओभर बबाल नै भएको रहेछ, खुसी लाग्यो मलाई। तर यार हामीले लगाएको मकै भने फल्दै फलेन गाइस, मतलब किसले दुलो बनाएर सबै खाइदिइसकेको छ। तर दुःख लाग्यो। सो यत्रो दुःख गरेको थिएँ मैले चाहिँ केही हुन्छ कि भनेर, तर केही नभइदिरहेको। अबको सिजनमा यसमा चाहिँ के लगाउँदा राम्रो होला, हजुरहरूले ट्याक्क कमेन्ट छाडिदिनुहोस्। एउटा सिजनेबल बाली होइन। सो हाम्रो आलु चाहिँ एकदम बबाल नै भएको थियो, राम्रै फलेको थियो आलु चाहिँ। र अब चाहिँ म लागेँ अघि काटेको घाँसलाई ओसार्नको लागि। सो यसलाई चाहिँ ओसारेर हामीले चाहिँ अटोमै राख्नुपर्ने हुन्थ्यो। र यता चाहिँ मैले सबै ओसारिसकेको थिएँ र अब यसलाई चाहिँ मैले अटोमा प्याक पनि गरिसकेको थिएँ। र फाइनल्ली हामी लाग्यो घरतिर। यता पछाडि बुढी थिइन्, यता अगाडि सासुआमा पनि ओभरै खुसी भइदिरहेको। एकछिनको हिँडाएपछि हामी पुग्यौँ घर। फाइनल्ली घर पनि आइपुग्यो। र अब हामीले चाहिँ यो घाँसलाई चाहिँ ओसार्नु पर्ने हुन्थ्यो र म एक्लै ओसार्दै थिएँ। र फाइनल्ली दाइ पनि कामबाट आएको हुनाले हामी दुई भाइ मिलेर यो घाँसलाई ओसार्यौँ। सो दाइ पनि ओभरै खुसी भइरहनु भएको थियो, क्यामेरामा देखिन पाएपछि खुसी को पो हुँदैन र। यता सासु आमा भने कराइरहनु भएको थियो, काम पनि राम्रोसँग नगर्ने भनेर। बल्ल बल्ल काम गरेको, तै पनि जस छैन, गाह्रो छ हौ मलाई पनि। यता भने घाँस लिइरहेको थिएँ, बुढीले भने मलाई जिस्काइरहेको छ। आज लङ टाइमपछि मेरो बुढी क्यामेरामा रिलिज भएको छ, हेर्न सक्नुहुन्छ। यिनी चाहिँ मेरो बुढी हुन् गाइस। सो आजको भ्लग कस्तो लाग्यो कमेन्ट छाड्नु होला होइन। सो आजको दिन चाहिँ एकदम बवाल नै रह्यो। काम चाहिँ गर्नुपर्छ, काम कहिले पनि सानो ठुलो हुँदैन गाइस होइन, त्यही हो, काम हान्नुपर्छ। सो त्यही हो, आजको मेरो मिनी भ्लग कस्तो लाग्यो कमेन्ट छाड्नु होला र च्यानलमा नयाँ हुनुहुन्छ भने सब्सक्राइब गर्नु होला। And bye guys.